म हर्क खोलामा आइपुगेँ होइन। हर्क खोलाको पुलमा आइपुगेँ। अब यता लम्सोघाटको पुल तरेर म खादबारी जाँदैछु। खादबारी जाने काम भएकोले गर्दाखेरि म खादबारीतिर लाग्दैछु गाइजहरू। एडिट भिडियो युट्युब च्यानलमा आउने गर्दछ, हजुरहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। म खादबारीतिर लागेको यो नयाँ भ्लग भिडियोमा हजुरहरूलाई स्वागत गर्दै, हजुरहरू पनि सन्चै आरामै हुन्छ होला, म पनि ठिकठाकै छु, आराम कुशलै छु। र हजुरहरूले फाइनली रूपमा अब एडिट भिडियो आउने गर्दछ युट्युब च्यानलमा, हेरेर साथ सपोर्ट दिनु होला। हाम्रो गाउँको विकास चाहिँ यस्तो दमदार तरिका छ, यो खाले विकास भयो भने चाहिँ राम्रो हुन्छ गाइजहरू। ओके, अर्को पार्टमा फाइनली खकुवा दोभान आउन आँटेँ म। खकुवा दोभानको पुलमा आउन आँटेँ। अब लम्सातिर लाग्दैछु म। यहाँ बाटो बनाउने क्रम चाहिँ जारी नै रहेछ होइन। जेसिबी यहाँ थुपारिरहेको रहेछ, बाटो बनाउने क्रम चाहिँ जारी नै रहेछ। यता टिफरले माटो थुपारिराखेको, गिटी बालुवा थुपारिराखेको अवस्था रहेछ। म चाहिँ अब खकुवा दोभानको पुलमा आउन आँटेँ होइन। त्यहाँबाट लम्सा पुल तरेर उता लाग्छु होइन। बाटो यो खाले छ हाम्रो भोजपुरमा, यहीँबाटै लाने हो। यहाँ जति पनि पिच गर्ने झ्याउ पोखरी देउरालीमा पिच गर्ने गिटी बालुवाहरू चाहिँ यहीँ खकुवा दोभानबाटै लाने हो। खकुवा दोभान र खकुवा र अरुणको बिचको दोभानबाट लाने हो। म खादबारीकै यात्रामा छु। गर्मी ज्यादै छ, ज्यादै गर्मी छ। कहाँदेखि आउनुभयो बाजे?
ए अब कुलोतिर गएको।
ए कुलोमा काम गर्नुहुँदैछ? बहुत गर्मी छ क्या गाइस। खलखली भयो। स्कुल भाइ
हजुर,
लाग्नु थालो?
लाग्न थाल्यो त स्कुल।
कति 10 बजी पुगिन्छ?
मजाले।
ठ्याक्कसँगले यो खकुवा दोभानको पुल हो नि त भाइ।
हजुर,
खकुवा दोभानको पुल आइयो। हिँड्नु भाइ अगाडि। खकुवा दोभानको पुल आइयो। कतिमा पढिन्छ भाइ?
10मा।
10मा हो। ठ्याक्क खकुवा दोभानको पुल आइयो। यो भिडियो चाहिँ एडिट भिडियो युट्युब च्यानल आउँदै आएको छ। यहाँबाट चाहिँ देउरालीमा जति पनि पिच गरिन्छ, पिच गर्ने गिटी बालुवाहरू चाहिँ यो दोभानबाट लगिन्छ होइन। यो खकुवाको पुल भइगयो। अब यो भिडियो चाहिँ युट्युब च्यानलमा एडिट गरेर लान्छु होइन। यहाँ चाहिँ मान्छे मऱ्यो भने चाहिँ यहाँ ल्याउने चलन छ है, यो तल ल्याउने चलन छ है भोजपुर देउरालीभरिको। यता यस्तो छ, यत्तिको छ खकुवा दोभानको पानी। पछि चाहिँ यो तरी नसक्नुहुन्छ, हिजो आज चाहिँ तर्न सकिन्छ। ल गाइजहरू, अर्को पार्टमा आउनेछु। ओके, हामी लम्सा घाट आइयो। लम्सा घाटको पुलमा आइयो। फाइनल्ली लम्सा घाटको पुल आइयो। त्यो लम्सा घाटको पुल है गाइस, लम्सा घाटको पुल हो यो। यो चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको मिलेमतोमा बनेको लम्सा घाटको पुल हो होइन। स्थानीय सरकार र प्रदेश सरकारको संयोजनमा मिलेर बनेको लम्सा घाटको पुल हो होइन, हेर्नु होला कति लामो रहेछ होइन। म चाहिँ अब यहाँपट्टिदेखि लम्सा, खक्वा, तुर्के, तुर्के त नभनौँ उता हो, तुमलिङटारबाट चाहिँ गाडी चढ्छु म होइन। तुमलिङटारबाट गाडी चढेर माथि खादबारीसम्म जान्छु। म चाहिँ बिमा खोलेको थिएँ, त्यही भएर सिटिजन लाइफ इन्सुरेन्सको, त्यही भएर खादबारीमा जाँदैछु होइन। वार्षिक रूपमा बिमा पेस गर्नुलाई होइन। हजुरहरू पनि बिमा खोल्न चाहनुहुन्छ भने भविष्य सुनिश्चित र विषघातक रोगको चाहिँ रिस्क कभर लिन चाहनुहुन्छ भने सिटिजन लाइफ इन्सुरेन्समा बिमा खोलेर जीवन बिमा गर्न सक्नुहुन्छ भनेर भन्न चाहन्छु यो भिडियो मार्फत। पुल चाहिँ एकदम दमदार तरिका छ। हजुरहरूले कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। यो पुल हेरेर भिडियो मार्फत लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। उता विद्यार्थीहरू स्कुल जाँदैछ होइन, यता अरुण नदी। यो पुल त्यो परतिरको पक्की पुल चाहिँ नबन्ने भएपछि यो झोलुङ्गे पुल बनाएको हो प्रदेश सरकारको पहल, स्थानीय र प्रदेश सरकारको पहलमा। फाइनली यो भिडियो युट्युबमा एडिट भएर आउँछ गाइजहरू, हेरेर प्रतिक्रिया दिनु होला। तुमलिङटार आइपुग्यो गाइज, तुमलिङटार।
यो भयो भने यसो कुरो गर न मलाई।
यहाँको मेडिकल चाहिँ एकदम राम्रो छ, टिका अङ्कलको मेडिकल हो होइन। यहाँ चाहिँ औषधिहरू एकदम राम्रो राम्रो पाइन्छ होइन, कडा कडा। हामी चाहिँ सधैँ सेवा लिने भनेको हामी यहाँ टिका अङ्कलकैबाट हो होइन।
अर्कैको हो के मदन शर्मा पर्दैन भाइ? यसो गर, सुई हान्नु पर्छ नभए गर त।
यहाँबाट ल दाइ लाग्यो।
ल ओके।
युट्युब लाइभ चलाउनलाई चाहिँ एनसेलको आफ्नै नाममा भएको एनसेलको नाम सिम चाहिँ मलाई चाहिएको हुँदाखेरि यहाँ अखिल दाईबाट चाहिँ म लिन लगाइरहेको छु होइन। पहिला दुईवटा एनसेलको सिम आफ्नो नाममा लिएको, अर्कैको नाममा पाएछ अब बेच्नेले होइन। त्यो भएकोले गर्दाखेरि यहाँ अखिल दाईबाट एनसेलको सिम चाहिँ अब फास्ट एनसेलबाटै नेट चल्ने भएकोले गर्दाखेरि चाहिँ एनसेलको आफ्नै नाममा लिन लगाइरहेको छु। दाइले चाहिँ अब एक्टिभ गराउनु हुँदैछ, त्यो भएर चाहिँ यहाँ अखिल मोबाइल रिपेयरिङ सेन्टरमा छु होइन। हजुरहरूले पनि अब नयाँ नयाँ अब ओरिजिनल मोबाइलहरू लिन चाहनुहुन्छ भने अखिल दाइकोमा आएर चाहिँ लिन सक्नुहुन्छ। एडिट भिडियो युट्युब च्यानलमा ल्याउँछु होइन, हजुरहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइबर गरेर चाहिँ सपोर्ट लिन दिन सक्नुहुन्छ गाइजहरू। म चाहिँ अब खादबारीतिर लागेको होइन, यहाँ यति नै लिन चाहन्छु। हेलो साथीहरू, अब हाम्रो सुभाष दाईको पसलमा आएर चाहिँ गुणस्तरीय एकदम बलियो र एकदम दरिलो भाँडाकुँडा किन्न चाहनुहुन्छ भने होइन, यहाँ पाल्नु होला हाम्रो सुभाष दाईको, सुभाष कुमाल दाईकोमा। हामी पनि अनिवार्य यहीँबाट लाने गर्छौँ भाँडा यसो घरमा चाहिने अब भाँडाकुँडाहरू हरेक खालका, अब गाग्री खडकुडा हरेक इत्यादि, अब कुकर प्रेसर इत्यादि सबै टोटल्ली हाम्रो यहाँ सुभाष दाईकोमा पाइन्छ, सस्तो मिलाएर होइन।
डायमन्ड कुकर सस्तो मिलाएर दिन्छु।
यो ग्यासहरूदेखि लिएर अल भाँडा चाहिँ टोटल्ली नै पाइन्छ क्या।
ग्यास पनि, ग्यासको डिलर पनि हो।
हामी दैनिकी चाहिने हाम्रो घरमा चाहिने सामानहरू चाहिँ सबै नै पाइन्छ होइन। यो भिडियो चाहिँ म युट्युब च्यानलमा एडिट गरेर ल्याउँछु, अब सबै पसलहरूको लिँदै गरेको छु। त्यो भएर चाहिँ हजुरहरूले यहाँ आएर सुपथ मूल्यमा किन्न चाहनुहुन्छ भनेर भन्न चाहन्छु। दाइले पनि एक दुई शब्द बोलिदिनु नि त।
अब यहाँनिर अब डायमन्ड कुकरहरू,
हजुर
राइस कुकरहरू पाइन्छ। रिजालको ग्यास छ, रिजालको ग्यास डिलर नै हो।
हजुर, जो सुपथ मूल्यमा दाइकोमा पाइन्छ होइन त?
राम्रै हो, सस्तैमा मिलाएर दिन्छु। ग्यास चुलोहरू पाइन्छ,
दाइले प्रायः जसो यहाँ हामी दैनिकी रूपमा हाम्रो जेसुकै चाहिए पनि सामानहरू अल सामान चाहिए के के चाहिन्छ त्यो सुपथ मूल्यमा दाइले मिलाएर दिनुहुन्छ होइन।
ग्यास चुलोहरू मिलाएर दिन्छु, घटाएर अलिक सस्तो गरेर दिन्छु।
र यो भिडियो हेरेर हजुरहरू पनि अब आउन सक्नुहुन्छ र पाल्न सक्नुहुन्छ होइन, सुपथ मूल्यमा दाइले दिन सक्नुहुन्छ भन्दै thank you very much all guys, धन्यवाद दाइ।
धन्यवाद।
यो गाइजहरू म अब खादबारी जानलाई चाहिँ अब यहाँ थुक्पा खाजा र यहाँ खाना लागेको छु। यहाँ हाम्रो दिदीको होटलमा होइन। दिदीको होटल चाहिँ एकदम चाहिँ अब यहाँ सुपथ मूल्यमा खुवाउनुहुन्छ जे कुरो पनि खानापिना लिएर खाजा नास्ता हरेक यहाँ सुविधा छ होइन। जय बानेश्वर होटलको दिदीकोमा चाहिँ म जहिले खाना आउँथेँ होइन। यहाँ चाहिँ एकदम राम्रो खाले थुक्पादेखि लिएर हरेक चाउमिन अब होइन समोसादेखि लिएर चिसो तातो सबै होइन। अब यहाँ सुत्न बस्नको लागि व्यवस्थित छ, एकदम राम्रो छ होइन। अब धरान काठमाडौँ अथवा खादबारी कतै जानु पर्यो भने यहाँ चाहिँ अब एकदम चाहिँ सुविधायुक्त ठाउँ छ। त्यो भएर गर्दा चाहिँ म चाहिँ जहिले आउने गर्छु दिदीकोमा, एकदम हँसिलो रसिलो दिदी हुनुहुन्छ खादबारी बानेश्वरको दिदी होइन। त्यो भएर गर्दाखेरि दिदीलाई यसो त्यहाँ लाग्दैन होला, म खाना लागेको दिदी कति समयमा खाइ सकिन्छ हेरेर कति बेला दिनु है दिनु होला गाइजहरू। फोन गरेर खतम गरेँ गिलास भन्दा यसो खाना एडिट गर्नु मिल्छ, एडिट गर्नु मिल्छ नि त, जान क्या। अनि फुल भएको छैन नि, भरिया छैन भने। Thank you very much guys. अब भिडियो युट्युबमा ल्याउने गर्छु। अब त्यो गाइजहरू त्यति नै भन्दा thank you very much.
गाडी राम्रो चलाएन भने टाउकोमा,
ल हामी खादबारी लाग्यो गाइजहरू।
गाडी राम्रो चलाएन टाउकोमा।
यता गुरुजी चाहिँ अब छोरी मान्छे हुँदो रहेछ होइन, एकदमसँगले जस राम्रो हो। खादबारीतिर लाग्यो गाइजहरू। अब
तिम्रो जिउ जत्रै रहेछ।
यस राम्रो रहेछ।
निस्किँदैन।
Thank you very much. खादबारीको road
उतातिर पनि लिएर गयो, धरानतिर आफैले।
यस छोरी मान्छेले पनि ड्राइभ गर्दाखेरि चाहिँ राम्रो पाइन्छ, राम्रो आउने सिपको भयो भने सिप सबैभन्दा ठुलो कुरो सिप नै हो। त्यो खादबारीको रोड चाहिँ एकदम पिच छ, दामी छ है।
क्लचमा खुट्टा चाहिँ राखेको
फाइनली आइयो,
झरिहाल्छौँ नि हामी।
फाइनली बस पार्क आइयो। हेर्नुहोस् त ल।
ल ल तिर्नुपर्छ।
Hello, thank you very much है सिस्टर। फाइनली खादबारी बस पार्क आइयो। यहाँबाट उँभो लागिन्छ बस पार्क हो गाइज, यहाँबाट उँभो लागिन्छ। अब
यता आउँदा छोडेर गर्दा।
यहाँ दिदीले बदम, स्याउ, अङ्गुर, सक्खर, फर्सी गेडागुडी बेच्नु हुँदैछ होइन दिदी? बिहानमा पनि बिक्छ होइन त?
बेच्छौँ त, किनिदिनु न भाइ।
चल्छ, म फर्किँदा लिन्छु नि दिदी,
ए लैजानु न हौ, लैजानु।
फर्किँदाखेरि आउँछ दिदी। अहिले म काममा हिँडेको कि मासतिर?
फर्केर त कहाँ जानुहुन्छ?
आँखा अस्पताल कहाँ हो भनिदिनु न,
आँखा हस्पिटल पोखरीदेखि अलिक माथि
कहाँ हो, कता हो
आस्था छेउमा,
भन्नाले यता भानुचोकबाट कता जानु?
भानुचोकबाट ठ्याक्कै उँभो जानुपर्छ, सिधै उँभो
भानुचोकबाट सिधै हो सिटिजन लाइफ इन्सुरेन्स त्यतै हो।
त्यतै।
ए ल धन्यवाद है दिदी बताइदिनु भएकोमा।
Thank you भाइ।
सु गरेको 10 के अरे
तर गरेर 20।
हगेको 20 हो नि त। खादबारीमा यस्तो रहेछ है गाइस, हगेको 20, सुगरेको 10
यो सुँगुरले
है।
दाइको घर कहाँ?
मेरो घर यहाँ पऱ्यो।
सफा उता।
सम्पन्न हो तपाईँको?
मेरो मामाले हामी पुरानो उता डिटेल हो नि
दिक्तेल कुन ठाउँ?
निनारे माथि।
मेरो पनि उतै हो त नि पहिला
कहाँ
खार्मी।
हाम्रो हो।
अनि खार्मी
अर्जुन चिन्छ? अर्जुन
माथिको अर्जुन कहाँको अर्जुन भन्नु त?
उनको
बोरीबोटको? किन नचिन्नु?
ऊ चाहिँ हाम्रो यहाँ पर्छ नि हाम्रो।
अर्जुन राई हो नि त। के पर्छ तपाईँको?
ऊहरू हाम्रो बाउको भाइहरू
यसो विचार्दा त अर्जुनको सन्तान जस्तै देखिन्छ त।
हामी चाम्लिन आयो नि।
चाम्ली राई हो। अर्जुन के पर्छ तपाईँको?
हाम्रो दाइहरू पर्छ नि।
ल गाइजहरू, अब सु गरेको चाहिँ 10 रुपियाँ लिँदैछु यहाँ खादबारीमा होइन। हगेको 20 रुपियाँ रहेछ, सु गरेको 10 रुपियाँ गाइजहरू। लिनुहोस्
ल
लिनुहोस्, thank you very much होइन।
दाइ।
सिटिजन लाइफ इन्सुरेन्स चाहिँ भानु चौकबाट अलिक माथितिर पर्दछ, चस्मा पसलको छेउमा पर्ने रहेछ। अब म यहाँबाट भित्र छिर्छु। ल गाइजहरू, हजुरहरू पनि सिटिजन लाइफ इन्सुरेन्समा केही बिमा, जीवन बिमा गर्न चाहनुहुन्छ भने हजुरहरूले पनि सम्पर्क गर्नुहोला। खादबारीमा रहेको छ र मैले पनि फाइनली अब दोस्रो किस्ता गरेर चाहिँ गइसकेँ गाइजहरू। हजुरहरूले हेरेर चाहिँ गर्न सक्नुहुन्छ सिटिजन लाइफ इन्सुरेन्समा बिमा। Thank you very much. खादबारीमा चाहिँ आँखा जाँच गर्न चाहनुहुन्छ भने तेजरत्न आँखा कान उपचार केन्द्र यहाँ रहेछ। हजुरहरू आएर आँखा कान जचाउन सक्नुहुन्छ। तेजरत्न आँखा कान अस्पताल उपचार केन्द्र। दूरसञ्चारमा वाइफाई लिन लागिरहेको छु म। वाइफाई राउटर लिनु पऱ्यो भनेर भनेको थिएँ। यतापट्टि फोटो बसिरहेको दाइले एक्टिभ गर्नुहुँदैछ। फाइनली म तुम्लिटार सन्तोष दाईको हार्डवेयर पसलमा चाहिँ आइसकेँ होइन। त्यो भएकोले गर्दाखेरि अब एडिट भिडियो चाहिँ अब युट्युब च्यानलमा आउँछ होइन। अब यो सन्तोष दाईको हार्डवेयरमा चाहिँ अब विभिन्न खाले अब सरसामानहरू, हार्डवेयर सम्बन्धीका सम्पूर्ण सामानहरू चाहिँ यहाँ उपलब्ध छ। हजुरहरूले पनि सुपथ मूल्यमा चाहिँ अब आएर किनेर आफ्नो घरको लागि चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ गाइजहरू। त्यो भएर चाहिँ अब म एडिट भिडियो युट्युब च्यानलमा ल्याउने गर्दछु। यहाँ हरेक खाले अब सामानहरू, घरायसी सामानहरू भनौँ, हार्डवेयर सम्बन्धीका भनौँ न, त्यो खाले सामानहरू चाहिँ यहाँ उपलब्ध, सुपथ मूल्यमा उपलब्ध गराइन्छ। र मैले पनि यहीँबाट नै अब खरिद गर्छु जहिले पनि। मेरो अब घरमा चाहिने सामानहरू खरिद गर्नु पर्दाखेरि यहाँ धेरै वर्ष भयो, 8-10 वर्ष भइसक्यो मैले खरिद गर्न थालेको। र अब हजुरहरूले पनि अब जस गर्न सक्नुहुन्छ यहाँबाट खरिद। जो कोही अब भोजपुरे, अब नेपालभरि अब नजिक पाइप पर्ने साथीहरूले चाहिँ यहाँबाट सन्तोष दाईको सन्तोष हार्डवेयर पसलबाट चाहिँ, खाडादेवी हार्डवेयर भनौँ न, खाडादेवी हार्डवेयर पसलबाट चाहिँ खरिद गरेर आफ्नो घर चाहिँ निर्माण गर्न सक्नुहुन्छ, सुन्दर घर बनाउन सक्नुहुन्छ।
सेट लिन त आउँदो नि त यहाँ भर्खर फेरि अन्त्यबाट लैजाउने भनेको फेरि किन
यो भिडियो चाहिँ युट्युब च्यानलमा आउने गर्दछ।
यो तार मिलाउनु पर्यो नि त मलाई।
यहाँ वाइफाईको पनि सुविधा छ। Thank you very.
तार त।